नमस्कार। सञ्जीवनी साहित्य गोष्ठी रौताका तर्फबाट हजुर सबैलाई नै सादर अभिवादन छ। आज सौभाग्यवश हाम्रो यस प्रान्तमा रौतामा एक विशिष्ट व्यक्तित्वको आगमन भएको छ। असम नेपाली साहित्य सभाको अभिभारा लिने असम नेपाली साहित्य सभाका सभापति हाम्रा रौतामा आगमन भएछ। उहाँ एकाधारमा सुसाहित्यिक हुनुहुन्छ, सम्पादक हुनुहुन्छ, शिक्षक हुनुहुन्छ र एकजना कुशल नेत्री हुनुहुन्छ, नेता हुनुहुन्छ, एउटा सङ्गठन चलाउने खालका हुनुहुन्छ र हजुरहरूलाई थाहा भइसक्यो होला उहाँ नै हुनुहुन्छ श्रीमान दुर्गा खतिवडाज्यू। उहाँलाई अभिवादन छ। नमस्कार सर।
नमस्कार नमस्कार, कुशलै कुशल।
नमस्कार, कुशलै हुनुहुन्छ नि? हजुर हजुर त असम नेपाली साहित्य सभाका मूर्धन्य व्यक्ति हुनुहुन्छ र अघि एउटा दर्बिलो अनुष्ठान नेपाली साहित्य परिषदमा पनि तपाईँ संलग्न हुनुहुन्थ्यो, साह्रै माया गर्नुहुन्थ्यो र अहिले एकीकरण भएपछि दोस्रो कार्यकालमा हजुर एउटा मुख्य रूपमा सभापतिको रूपमा अहिले आसीन हुनुहुन्छ र अहिले यो अनेसासमा आएर हजुरलाई कस्तो लागेको छ, त्यही भनिदिनु पर्यो अलिकति।
हजुर, अब जब असम नेपाली साहित्य परिषदमा म जेनरल सेक्रेटरीको रूपमा थिएँ, प्रधान सम्पादकको रूपमा थिएँ, त्यति बेर यो बोकाखात अधिवेशनको कुरा म गर्दैछु।
हजुर
अब हाम्रा दुईटा संस्था थिए, ती दुईटा संस्थालाई एकीकृत गर्नको लागि म मूल सचिव भएको बेला मैले धेरै प्रयास गरेको कुरा यहाँहरूलाई पनि थाहा छ। हामी चाहन्थ्यौँ कि साहित्यिक संस्था असममा एउटा होस्, दर्बिलो होस् र पछि गएर हामीले परिषदको ठाउँमा सभा शब्दलाई हामीले ग्रहण गर्न हामीले सिद्धान्त ग्रहण गऱ्यौँ र त्यही बमोजिम अहिले असममा केवल एउटै मात्रै साहित्यिक संस्था असम नेपाली साहित्य सभा छ र म अत्यन्त खुसी छु कि हामीले गरेको प्रयास सफल भएको छ, एउटा संस्था भएको छ, अत्यन्त राम्रो लागिरहेको छ।
हजुर, तपाईँ अनुशासका सभापति हुनुहुन्छ।
हजुर,
यस अघि दुईजना सभापति हुनुहुन्थ्यो, उहाँहरूले पनि आफ्नो आफ्नो तवरले काम गर्नुभयो। आफू सभापति बनेर अहिले कुन दृष्टिभङ्गीमा हुनुहुन्छ, के के परिकल्पना छन् होला अहिले?
अनि तपाईँलाई त यो कुरो थाहै छ कि हाम्रा समस्याहरू कति छन्।
हजुर
समस्यै समस्याका पोका बोक्नु परेको छ। एक कुरो त हाम्रा शैक्षिक समस्याहरू छन्, पठन पाठनका समस्याहरू छन्। हेर्नुहोस्, आज 2010बाट सुरु भएको आइडोलमा पठन पाठन बन्द भएको छ। एमए गर्न सक्ने स्थितिबाट हाम्रा मानिसहरू वञ्चित हुनु परेको छ र त्यसरी नै स्लेटमा अहिलेसम्म नेपाली विषयलाई अन्तर्भुक्ति गरिएको छैन, जसले गर्दाखेरि हाम्रा छात्र छात्राहरूले कलेजमा नोकरी पाउनको लागि नेट गर्नुपर्ने हुन्छ र नेटभन्दा स्लेटमा केही न केही सजिलो भएको हुँदाखेरि त्यो स्लेटमा चाहिँ हाम्रो त्यो व्यवस्था नहुनाले गर्दा एउटा ठुलो समस्या छ।
हजुर,
र यसरी हाम्रो प्राइमेरी अब स्तरबाट लिएर अब माध्यमिक स्तरसम्म पनि हामीले हायर सेकेन्डरीलाई छोडिदियौँ, पठन पाठन हजुर, त्यसमा पनि त समस्याहरू छन्।
पठन पाठनको विषयमा। हजुर हजुर हजुर
हेर्नुहोस्, हाम्रो अब सरकारी माध्यमका केवल दुई तिनवटा विद्यालयहरू मात्रै थिए नेपालीका, अब त्यतिले मात्रै हामीलाई सम्भव भएको थिएन र त्यसले गर्दाखेरि हामीले त्यसमा पनि एउटा परिवर्तन ल्याउनु पर्ने भएको छ। हामीलाई माध्यम चाहिँदैन भनेर हामीले घोषणा गर्नु परेको छ र त्यसको ठाउँमा चाहिँ प्रथम श्रेणीबाट क्लास 1बाट लिएर क्लास 8सम्म हाम्रो सबै छात्र छात्राले चाहिँ तेस्रो भाषाको रूपमा नेपाली पढ्न पाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ। र अस्ति भर्खरै जुन यो तपाईँको ल्याङ्ग्वेज पोलिसीको जुन अन्तिम बैठक थियो, त्यो अन्तिम बैठकमा यसलाई ग्रहण गरिएको छ र त्यसको सिफारिसको लागि सरकारमा पठाइएको छ।
हजुर,
अब सरकारबाट त्यो अनुमोदन भएको खण्डमा अब हामीले हाम्रा जहाँ जहाँ नेपाली छात्र छात्राहरू छन् त्यो ठाउँमा एउटा विषय पढ्न पाउने त्यो सुविधा चाहिँ प्राप्त हुने हामीले आशा गरेका छौँ। र यसरी नै अब अरू पनि छन्।
बहुत राम्रो।
अब जस्तो हजुर हजुर हजुर,
अरू म त्यसमा आउँछ प्रसङ्गवश आइहाल्छ कुरो। अहिले सुनिँदैछ साह्रै कता कता यो अनेसासले प्रौढहरूलाई लिएर संस्था सङ्गठनहरू गर्दैछ, युवाहरू अलिकति पछि राखेको छ वा अलिकति नजरअन्दाज गरिँदैछ भन्ने कुरो यो युवावर्गका लागि हजुरहरूले के गर्दै हुनुहुन्छ, कस्तो के परिकल्पना छ, जनाइदिनु पर्यो, कारण धेरैले हेर्दैछन् तपाईँको अनुष्ठान।
हजुर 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 हजुर। अच्छा, हाम्रो केन्द्रीय समितिले एउटा सिद्धान्त लिएको छ। हामी जहाँ जहाँ केन्द्रीय कार्यकारिणी समितिका बैठकहरू गर्छौँ त्यो जिल्लामा त्यहाँको उदीयमान जुन हाम्रा कवि साहित्यिकहरू छन्, युवाहरू, उहाँहरूलाई हामी प्रोत्साहित गर्नको लागि हामीले सम्मान गर्ने व्यवस्था पनि गरेका छौँ।
हजुर, युवा विशेष गरी। हजुर हजुर
एक कुरो। अब अर्को कुरो तपाईँलाई म हिजोको कुरा गर्छु। हिजो हामीलाई मणिपुरी विष्णुप्रिया मणिपुरी साहित्य परिषदले एउटा बहुभाषिक कवि सम्मेलन गुवाहाटीमा राखेको थियो।
हजुर।
अब त्यसको लागि हामीले युवा अब हाम्रा कविहरूलाई हामीले खोज्यौँ गुवाहाटीमा, हामीले कहीँ पाएनौँ। मैले इन्दु प्रभा देवीज्यूलाई भने तपाईँले दायित्व लिएर कसैलाई व्यवस्था मिलाइदिनुहोस्, दुईजनालाई निम्तो छ, तर युवा भनिएको छ, तर त्यो युवा कवि हामीले फेला पार्न सकेनौँ।
उमेरको पनि पाबन्दी छ होला त्यसमा युवाभन्दा।
उमेरको अब यसै उमेर भन्नाले त्यस्तै 40 वर्ष तलको, 40 वर्षभन्दा तलकोहरूलाई
किन हाम्रो रामप्रसाद दाहाल हुनुहुन्थ्यो, बुद्धि सुवेदी हुनुहुन्थ्यो, हेमन्त भट्टराई हुनुहुन्थ्यो।
होइन ती सम्पर्क गरियो।
हजुर,
त्यहाँ हाम्रोबाट पनि सम्पर्क, हिजो राति पनि हामीले सम्पर्क गऱ्यौँ रुद्र बरालज्यूसँग, कोहीसँग सम्पर्क हुन सकेन।
ए हजुर, भएन।
अब गुवाहाटीमा त सधैँ छैनन् कोही पनि।
हजुर
हो, एउटा ठुलो ग्याप छ, एउटा हामी देख्दैछौँ त्यो कुराहरू, र त्यसको लागि अझ दर्बिलो पहल गर्नुपर्ने चाहिँ छ, सोचेको छ, गरेको छ।
हजुर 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 छ। अनुशासनले त्यस विषयमा चिन्तन मनन गर्दैछ। अच्छा, यो असमका जुन नेपाली भाषीहरू हुनुहुन्छ, नेपाली भाषीहरूका धेरै समस्या, अलिकति पठन पाठनको तपाईँले कुरा गर्नुभयो।
हजुर हजुर हजुर
अब नियोग विषयक हाम्रा चाहिँ स्कुल टिचरहरू, प्रोफेसर्सहरू अथवा पुस्तक प्रकाशन गर्ने पनि त एउटा ठुलो अभिभारा हो र साहित्य अनुष्ठानपट्टि पनि धेरैले आशा गरिबसेका हुन्छन्।
हजुर।
असमिया साहित्य सभा भयो वा हाम्रो साङ्गठनिक काममा पनि त धेरै धेरै अडचनहरू आइरहेका छन्। यस विषयमा कस्तो के पहल चल्दैछ अहिले?
अब यसमा हेर्नुहोस्, एउटा राशि हामी गोर्खा उन्नयन परिषदबाट हामी वार्षिक रूपमा पाउँथ्यौँ 4 लाख रुपियाँ, जसबाट हामी पुस्तकहरू हामी प्रकाशन गर्नपट्टि हामीले त्यो राशिलाई खर्च गर्थ्यौँ।
हजुर हजुर,
अब त्यसबाट हामी वञ्चित हुनु परेको छ अहिले, एक कुरो। दोस्रो कुरो, सरकारबाट हामीले हायर एडुकेसनबाट 1 लाख रुपियाँ पाएका छौँ पुस्तक प्रकाशनको लागि अहिले।
यसै हजुरको कार्यकालमा?
हजुर हजुर, हो, यो भर्खरैको कुरा हो।
हजुर हजुर,
र अब त्यस पछाडि हेर्नुहोस्, अब अस्ति हाम्रो जुन यो भारतेली नेपाली साहित्यिकहरूको जुन भेला अब तेजपुरमा भयो, अब त्यसमा जति कार्यपत्रहरू पाठ गरिए त्यो कार्यपत्रहरू प्रकाशन गर्नको लागि हाम्रो डाक्टर कालिदास शर्माज्यूले नेपाली भाषणको लागि चाहिँ उहाँले त्यो लिनुभएको छ दायित्व।
तेजपुरमा भयो। हजुर, दायित्व लिनुभएको। हजुर, अर्थ सहयोग पनि गर्छु भन्नुभयो।
र ठिक त्यसरी नै त्यसको अर्थ सहयोग, हजुर, अर्थ सहयोग गरेर त्यसलाई प्रकाशन गरिदिने जति राशि खर्च हुन्छ।
हजुर हजुर हजुर
र अर्को कुरा पनि हामी सुन्दैछौँ अहिले, त्यसको असमिया जुन चाहिँ रूपान्तर, यसको पनि पुस्तक तिनै कार्यपत्रहरूलाई असमियामा रूपान्तर गरेर त्यसलाई पनि हामी प्रकाशन गर्नपट्टि लागेका छौँ।
हजुर, रूपान्तर गरेर। हजुर
त्यस्ता पनि एकजना व्यक्तिले त्यसको अभिभारा उहाँले लिएको भन्ने मैले अहिले मूल सचिवबाट थाहा पाइसकेको छु।
हजुर
र यसरी हामी विभिन्न व्यक्तिहरूबाट अनुदान ग्रहण गरेर त्यही अनुदानमै अब हामी त्यसरी चलिरहेका छौँ, गर्दैछौँ। हामी यसलाई थाहा छ, हेर्नुहोस्, आफ्नो सरकार छैन, हामीले सरकारबाट अब अस्ति भर्खरै एउटा तपाईँलाई म कुरा गर्न खोज्छु कि हामीले शिक्षा मन्त्री सिद्धार्थ भट्टाचार्यज्यूलाई भेट गऱ्यौँ।
हजुर
भेट गरेर यो कुरा भन्यौँ कि किन असम नेपाली साहित्य सभालाई केवल 1 लाख रुपियाँ मात्रै दिएर चाहिँ यो लेठो मारिन्छ, यो त भएको छैन।
हजुर,
मिनिमम पनि वार्षिक हामीलाई 5 लाख रुपियाँको अनुदान दिनुपर्दछ। हाम्रा यति धेरै पुस्तकहरू प्रकाशन भइरहेका छन्। त्यसमा उहाँले यस्तो सकारात्मक उत्तर दिनुभयो कि उहाँले भन्नुभयो, हो, तपाईँहरूको भाषा साहित्य त बोडोहरूको भाषा साहित्यभन्दा बहुत माथिको हो, उच्च कोटिको हो, र यो चाहिँ इन्जस्टिस नै भइरहेको रहेछ, यसमा म हेर्छु भनेर उहाँले पनि भन्नुभएको रहेछ।
उन्नत छ। हजुर,
हामी त्यसरी लागिरहेको छौँ। हेर्नुहोस्, हामी त अब दाबी उत्थापन गर्ने एउटा संस्था हो, हामी तानेर त ल्याउन सक्ने हाम्रो अधिकार त छैन, सरकारबाटै पाउनुपर्छ।
ऐन बनाउने पनि छैन, होइन, खोसेर ल्याउन पनि सक्दैनौँ।
ऐन बनाउन पनि हामी सक्दैनौँ, खोसेर ल्याउन पनि सक्दैनौँ हामी।
हामी दाबी गर्दछौँ र हाम्रो आशा छ हाम्रो दाबी बलिष्ठ होस्, अरू सकारात्मक होस्।
दाबी गर्छ। हजुर हजुर, हो।
अच्छा, हामी सरकारबाट अवहेलित छौँ, यो भारतीय साहित्य अकाडेमीबाट पनि हामी अवहेलित छौँ भनेर धेरैचोटि धेरैवटाले सेमिनार गरेर भन्दै पनि छन्, हामी देख्दै पनि छौँ। अच्छा, यो यसपालि त साहित्यिक पेन्सन पनि हाम्रा मानिसहरूले पाएन, हाम्रा कुनै नेपाली भाषाले पाएनन्। तपाईँहरू जस्ता विदग्ध मानिसहरू हुँदा, सङ्गठनका दर्बिला मानिस हुँदा पनि पाएनन्। यसको अन्तरालमा के हुन सक्छ? अरू यो अकादमीले किन हामीलाई साहित्य अनुवाद पुरस्कार मात्रै ठेलिदिन्छ र के हाम्रा यहाँ राम्रा राइटरहरू, लेखकहरू छैनन् होला त?
होइन, त्यो कुरो चाहिँ अलिकति तपाईँको पनि धारणा अलिकति गल्ती हो। कारण भर्खरै हाम्रो दिदी तेजपुर गीता उपाध्यायज्यूले भर्खरै त मौलिकमा उहाँले पुरस्कार पाइसक्नु भएको छ।
गीता उपाध्याय पाउनुभयो,
एक कुरो हेर्नुहोस्। अब त्यसरी नै अब हाम्रै तेजपुरका अब उहाँले पनि एउटा मौलिकमा पाइसक्नु भएको छ। लीलबहादुर सरले पनि मौलिकमै पाउनु भएको छ। उत्तर पूर्वाञ्चलकै विक्रमवीर थापाकै कुरा गरौँ, उहाँले पनि मौलिकमा पाइँदैछ, त्यो कुरा हो।
धेरै अन्तरालपछि पाउनु भएको छ।
अन्त अब अनुवाद चाहिँ हाम्रा धेरै नै हामीले त्यो चाहिँ अब लिन सकेका छौँ। र अब यी कुराहरू पनि अब हामीले हेर्नु पनि पर्छ, हाम्रो स्तरीयता पनि कतै कमजोरी पो छ कि भन्ने यो कुरा पनि हामीले सोच्नुपर्ने समय आएको छ। एक कुरो।
दुर्बलहरू त त्यसै भन्छन् त, दुर्बल भन्दा म त दुर्बल छु कि भन्छ, सबल भए पनि आत्मविश्वास हुँदैन कहिले कहिले क्षेत्रमा।
हजुर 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 हो।
त्यो के हामी साँच्चै नै दुर्बल छौँ त?
होइन, त्यो त म भन्न चाहन्न अहिले त्यसरी दुर्बल। अहिले साँच्चै भन्यो भने बाहिरका अब जस्तो हिजोका अतिथिहरूले पनि यो कुरो व्यक्त गरिरहनु भएको छ कि असमको नेपाली भाषा साहित्य बहुत उच्च कोटिमा पुगिसकेको छ। यहाँको प्रकाशनहरू हेर्नु, हिजो 3वटा पुस्तकहरूको त्यहाँ लोकार्पण भए।
हजुर, एकैचोटि
र यसरी अब नेपाली भाषा साहित्य असममा मौलाएको नै म देख्दछु हेर्नुहोस्। तर अब स्तरीयतामाथि चाहिँ अब कस्तो के छ, त्यसलाई चाहिँ कुन दाँजोमा अब बाहिरको मानिसहरूले साहित्यिकहरूले हेर्दछन्, त्यो चाहिँ अब उहाँहरूको दृष्टिकोण पनि हो।
हाम्रा माओ संस्थाका रूपले हजुरले यस विषयमा अलिकति नजर दिनु परेको छ भनेर म यो प्रश्न उठाएको।
निश्चय निश्चय होइन, यसमा म अर्को कुरा पनि म थप्न चाहन्छु। के भनेर भने सुन्नुहोस्, यसपालि भर्खरै हामी यो जुलाई महिनामा हाम्रा संयोजक अब हाम्रा नामदुङ सर होइन, नामदुङज्यूको घरमा हामी पुगेर सुनादामा पुगेर हामीले सबै क्षोभहरू प्रकट गरेका छौँ कि एउटा समयमा अब हाम्रो यो नेपाली जुन विभाग अकादमीको त्यसमा दुईजना गरेर सदस्यहरू थिए, ती दुईजनाबाट एकजना पालियो।
हजुर हजुर हजुर,
तर यति विशाल एउटा इलाकामा एकजना मात्रै सदस्यले केही पनि गर्न सक्दैनन्।
इलाकामा हजुर
त्यसकारण उहाँलाई हामीले भनेका छौँ यो त इन्जास्टिस भइरहेछ हाम्रो लागि। हेर्नुहोस्, हामी त 800 किलोमिटर टाढालाई हामीले कभर गर्नुपर्दछ र यस्तो ठाउँमा एकजना मात्रै सदस्य होइन, आपार र लुवार गरेर मिलाएर कमसेकम दुईजना वा तिनजना हुनुपर्ने हो असलमा, आपार लुवार र मिडिल।
हजुर,
र यो चाहिँ इन्जास्टिस भएको छ, तपाईँहरूले हेर्नुपर्छ भन्ने कुरा पनि हामीले दाबी उत्थापन गरेका छौँ। हामीले भनिरहेका छौँ, सबैसँग पनि यो गुहार गरेका छौँ कि किन हामी माथि यस्तो गर्दैछ, एकाडेमीले किन यस्तो गर्दैछ भन्ने कुरो पनि हामीले ती राखेका छौँ। हेर्नुहोस्।
बहुत राम्रो।
र अब अर्को कुरामा तपाईँले भन्नुभएको थियो पेन्सनको कुरा।
सरकारी साहित्यिक पेन्सनको कुरो हो।
हजुर हो, यो हामीले हालै यही महिनामा हामीले जब शिक्षा मन्त्री महोदयसँग भेट गऱ्यौँ, भेट गर्दाखेरि उहाँले त माने हामीलाई त एकदम नै पुरै कि नेपालीलाई मैले यसपालि दिएको छु भनेर उहाँले भन्नुभयो। हामीले भन्यौँ दिनुभएको छैन, तपाईँले दिनु भएन, यसपालि डिप्राइभ भयो हाम्रो कम्युनिटी।
हजुर हजुर
र 4-5 जनाले चाहिँ अब यसमा चाहिँ अब उहाँहरूले चाहिँ दरखास्तहरू दिनुभएको थियो लिटरेरी पेन्सनको लागि, त किन भएन भन्दा होइन दिएको भनेर भन्नुहुन्छ उहाँ।
हजुर हजुर
हामीसँग त अलिकति बातमा त्यो काटाकाटी पनि भयो। त्यस पछाडि उहाँले त्यो सम्पूर्ण फाइल जब मगाउनु भयो, मगाएर जब हेरियो त्यहाँ सबै तपाईँकै नाम पनि हामीले हेऱ्यौँ, विष्णु शर्माजीको, मुन्नीको, मुन्नी सापकोटाजीको र त्यसरी नै अब केबी नेपालीजीको, उहाँहरूका सबै ती तथ्यहरू हामीले हेऱ्यौँ।
हजुर हजुर, के नेपाली सरको
हेर्दाखेरि हाम्रो मान्छेले नपाएकोमा शिक्षा मन्त्रीले चाहिँ हामीसँग क्षमा याचना गर्नुभयो कि यो ठुलो गल्ती भएछ, यत्रो ठुलो गल्ती कसरी भएछ, मैले त जान्दथेँ नेपाली अब सम्प्रदायबाट पनि एकजनाले त भेटेका छन् भन्ने थिएँ, यो बहुत ठुलो भएछ, माफ दिनुहोस्, यसपालिको लागि बहुत ठुलो गल्ती भएछ भनेर उहाँले माफ माग्नु भएको छ। हेर्नुहोस्, र त्यसमा हामीले भनेका छौँ यसपालि जे भएछ अर्को खेप हामीलाई दुईजना साहित्यिकहरूलाई चाहिँ पेन्सन, लिटरेरी पेन्सन दिनुपर्छ भनेर हामीले भनेका छौँ।
पेन्सन बनाइदिनुपर्छ, दिनुपर्छ। हजुर,
र यसरी हामीले त ठाउँमा हामीले कुराहरू पुर्याएका छौँ, तर अलिकति अगाडि पुर्याउनु पर्ने छ, त्यो चाहिँ अब एउटा ठुलो एउटा भुल रह्यो।
बहुत राम्रो। तपाईँहरू जस्ता एकजना मानिसहरू हुनुहुन्छ यसमा, तपाईँ अतन्त्र प्रहरी हुनुहुन्छ र हामीलाई आशा लाग्छ। असमका मुख्यमन्त्री सर्वानन्द सोनोवाल तपाईँको गृह प्राङ्गणमा हालैमा जानुभएको थियो। कुनै राजनैतिक कारणले जानुभएको कि न उहाँहरूको कुनै त्यस्तो खालको एउटा यो केही एउटा कानुन नियम बनाएर जानुभएको हो कि, र हाम्रो असम नेपाली साहित्य सभाले का मुरब्बी हिसाबले तपाईँले हाम्रो के राखिदिनु भयो दाजुमा?
होइन, एउटा राजनैतिक अब दृष्टिकोणबाट जानुभएको भन्ने कुरो चाहिँ म भन्दिनँ, कारण म आफू कुनै अराजनैतिक संस्थामा छु र कुनै पनि राजनैतिक संस्थाको म कुनै सदस्य पनि होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँले अब त्यो राजनैतिक दृष्टिभङ्गी लिएर जानुभएको छ कि छैन जान्दिनँ, तर राजनैतिक नेता त हुनुहुन्छ, उहाँ स्वयं मुख्यमन्त्री हुनुहुन्छ हो।
हुनुहुन्छ, मुख्यमन्त्री नै जानुभएको छ। हजुर
र सर्वप्रथम त उहाँले गएर अब केन्द्र सरकारको 4 वर्षको कार्यकाल र आफ्नो सरकारको 2 वर्षको कार्यकालको विषयमा उहाँले आधा घन्टा जस्तो हामीसँग बातचित गर्नुभयो।
हजुर
सरकारले के गरिरहेको छ, जनतालाई भविष्य के हुन्छ आसामको वा भारतको, यी कुराहरू राख्नुभयो। र मलाई आनुष्ठानिक रूपमा उहाँले सरकारी सम्पूर्ण कागजपत्रहरू, किताब पुस्तकहरू उहाँले मलाई दिनुभयो। त्यस पछाडि हामीले एउटा राम्रो मौका पायौँ।
हजुर
अब नजिकै छेउबाट एउटा अतिथिको रूपमा आउनुभएका मुख्यमन्त्रीसँग बोल्नलाई हामीले मौका पायौँ। त्यसमा मैले के गरेको थिएँ, 4 बजी मैले थाहा पाएको थिएँ मुख्यमन्त्री आउँदै हुनुहुन्छ भनेर बेलुका अब 8 बजी आउने कुरा थियो, तर अलिकति विलम्ब गरेर आउनुभयो उहाँ। र मैले साथसाथै अब डाक्टर शिवनाथ शर्माजी, उहाँ गुवाहाटी विश्वविद्यालय दर्शन विभागको अबबाट अहिले अवकाश ग्रहण गरिसक्नु भएको प्राध्यापक, र त्यसरी नै डाक्टर खगेन शर्मा, उहाँ एमआइएल विभागमा प्राध्यापक हुनुहुन्छ गुवाहाटी विश्वविद्यालयमै।
हजुर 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 मदन लिङ्गुजमा
उहाँ अच्छा त्यहाँबाट चाहिँ नव सापकोटाज्यू, उहाँ पनि हाम्रो अब नेपाली साहित्यको उपदेष्टाको रूपमा अहिले हुनुहुन्छ। र यसरी डाक्टर कालिदास शर्मा जो मेरा छेउमा थिए, पहुँचमा थिए, उहाँहरूलाई पनि मैले तुरन्त टाढाकालाई त मैले सकिनँ।
सक्नुहुन्न सक्नुहुन्न। हजुर
र त्यसरी अब साथै हाम्रो असम नेपाली साहित्य सभा हाम्रो कामरूप जिल्ला समितिका अब मूल सचिव ढाकाराम काफ्लेज्यूलाई पनि मैले निम्तो गरेँ।
हजुर
उहाँहरू सबै समयमा आएर त्यो डिस्कसनमा बसेर अब त्यसमा सहयोग गर्नुभयो मलाई। र हामीले राख्यौँ अब कि हाम्रा शैक्षिक समस्याहरू छन्, हाम्रा राजनैतिक समस्याहरू छन्, हाम्रा सामाजिक समस्याहरू छन्। ती 15 वर्षको कङ्ग्रेसको कार्यकालमा पनि ती काँचै रहे, आलै रहे र आज तपाईँको 2 वर्षको कार्यकालमा पनि केही पनि भएको हामीले देखेका छैनौँ।
आलै रहे। हजुर
अब तपाईँलाई एउटा गुनासो छ कि तपाईँकै शिक्षा मन्त्रीलाई आज 2 वर्षसम्म असम नेपाली साहित्य सभाले उहाँसँग भेट गर्नको लागि कति दरखास्त पेश गरो, अब एमएलएहरूलाई, अब विधायकहरूलाई पनि उहाँ लगाइयो, मन्त्रीलाई लगाइयो, तर हामीलाई फल भएन, हामीले भेट्न पाइनौँ। यो चाहिँ तपाईँको भाजपा दलप्रति हाम्रा मानिसहरूको चाहिँ एउटा क्षोभ भएको छ आसाममा चाहिँ एउटा गुनासो, ठुलो गुनासो छ।
गुनासो छ। हजुर
यो कुरो त आज तपाईँलाई साँचो र सत्य कुरा तपाईँलाई हामी यहाँ अवगत गराउँदैछौँ। हामी जान्दछौँ जनप्रतिनिधिले त भेट त कमसेकम दिउन्, समस्याहरू त भोलि समाधान हुन्छन् हुँदैन पछिको कुरा हो, तर भेट पनि हामीले नपाउनु योभन्दा दुर्भाग्यजनक कुरो चाहिँ अरू हामीले केही पनि पाएका छैनौँ अहिलेसम्म।
हजुर
यो कुरो साँचा हुन् भन्ने कुरा पनि हामीले राख्यौँ। हाम्रा अन्यान्य कुराहरू पनि अब राखियो, हाम्रा पठन पाठनमा आइपरेका कतिपय अडचनहरूको कुराहरू पनि राखियो। अब खगेन शर्माज्यूले पनि अब त्यसको जब हाम्रा शिक्षा सचिवको रूपमा हुनुहुन्छ उहाँले पनि यी कुराहरू राख्नुभयो।
हजुर
अब सापकोटाजीले पनि आफ्नोपट्टिबाट कुरा राख्नुभयो र डाक्टर शिवनाथ शर्माज्यूले पनि राख्नुभयो र त्यहाँ एउटा राम्रो एउटा वार्तालापको माहौल हामीले पायौँ, बनियो।
बन्यो,
र मलाई लाग्दछ यसपालि शिक्षा मन्त्रीले जुन सकारात्मक दृष्टिकोणले चाहिँ यसपालिको बैठक भयो, यो चाहिँ शिक्षा मन्त्रीको निर्देश थियो भन्ने हामीलाई कतै कतै हामीलाई अनुभव भयो।
मतलब धेरै आशाजनक व्यवस्था हुन्छ होला।
आशा हजुर त्यस्तो छ। र शिक्षा मन्त्रीसँग बात गर्दाखेरि पनि उहाँले धेरै नै सकारात्मक यी त सजिला कामहरू त म तुरन्तै गरिदिन सक्छु भनेर हामीलाई आश्वासन पनि दिनुभएको छ। र कतिपय जटिल कुराहरू चाहिँ हाम्रो विभागीय अब सञ्चालकहरूसँग बसेर पनि बातचित गर्नुपर्छ र त्यसमा तपाईँहरूलाई पनि बोलाइन्छ भन्ने कुरो भएको छ। र हामी आशा गर्दछौँ अब हाम्रा केही न केही, जस्तो तपाईँलाई एकछिन अघि तपाईँले भन्नुभएको थियो कि हामीले शिक्षकहरूको माग आज हेर्नुहोस् कलेजहरूमा एलओकेडीको कुरा हामीले गऱ्यौँ, किन आज जनवरी महिनामा रिटायर भएका मान्छे जहाँ एकजना पनि प्रोफेसर छैन त्यहाँ त आज एक वर्षसम्म त्यहाँ ग्याप्सन हुन्थेन, साथसाथै सरकारले नष्ट भइदियो।
एउटा शैक्षिक वर्ष नष्ट भइदियो।
र यो दृष्टिकोणमा चाहिँ हुँदैन। उहाँले शिक्षा मन्त्रीले आफै पनि भन्नुभयो यस्तो भइरहेको छ, म तुरन्तै त्यसको व्यवस्थाको लागि म भन्छु भनेर। त्यस्ता अब कुराहरूमा हामी आशावादी छौँ, केही न केही अब हाम्रा समस्याहरू, शैक्षिक समस्याहरू चाहिँ समाधान हुन्छ
छँदैछन्, समाधान हुँदै जान्छन्।
हुँदै।
धन्यवाद तपाईँलाई। तपाईँ भारतीय साहित्य एकाडेमीका पुरस्कार प्रापक पनि हुनुहुन्छ, हामीलाई खुसी लागेको छ र एकजना साहित्य साधक पनि हुनुहुन्छ। अहिले तपाईँको साहित्यिक गतिविधि कस्तो छ, के के कृतिहरू छपाउनु भएको छ, छपाउन लाग्नु भएको छ, अलिकति आलोकपात गरिदिनुहुन्छ कि?
विशेष गरी म त्यता चाहिँ म धेरै पछाडि परिरहेको छु।
हजुर
अब विशेष एउटा कुरो हेर्नुहोस्, एउटा विद्यालयमा म प्रधान शिक्षकको रूपमा कार्यरत अब छु र प्रधान शिक्षकको जुन एउटा दायित्व, अब म विशेष गरी शिक्षामा म कहिल्यै पनि यस विद्यालयको छात्र छात्रालाई ठग्न खोज्दिनँ, म अवहेला गर्दिनँ।
हजुर, अवहेला गर्नुहुन्न।
म जहिले पनि म बरु रातभरि भए पनि भ्रमण गरेर भोलिपल्ट म स्कुल गर्न म पुग्न चाहन्छु।
हजुर
यो आज बन्दको दिन हो, त्यसले गर्दा मात्रै म बसेको हुँ।
हजुर हजुर,
यदि आज खुला थियो भने हिजो राति म घुँडा टेकेर भए पनि गुवाहाटी पुग्न थिएँ।
पुग्नुहुन्थ्यो।
तपाईँहरूलाई थाहै छ हेर्नुहोस्, शिक्षकको अब राज्य स्तरको कृति शिक्षकको मैले पुरस्कार पनि पाइसकेको छु।
छ। हजुर
सायद मेरो त्यही नै मेरो अब अनुकरणीय ती कामहरूले गर्दा नै हो क्या जस्तो पनि मलाई लाग्दछ। किनभने म छात्र छात्रासँग बसेर उनीहरूलाई शिक्षा दिनेपट्टि म धेरै जोड दिन्छु। त्यसले गर्दाखेरि मलाई के भइरहेको छ भन्नुहुन्छ भने हो, मेरा धेरै अब मेरा लेखनहरू यसै लडिरहेका छन्। म दुईटा अहिलेको समयमा म दुईटा तपाईँको कविता सङ्कलन निकाल्न सक्ने अवस्थामा पनि छु, मेरो छ त्यति पनि।
हजुर,
र अर्को कुरो मेरा कथाहरू पनि छन् हेर्नुहोस्, अनुवादहरू पनि मैले अब अनुवाद गरेको ती पनि छन्। जस्तो मैले एकाङ्की अनुवाद गरेको छु हेर्नुहोस्।
सँगाल्न सक्नुभएको छैन, त्यसलाई छपाउन
अब यिनीहरूलाई मैले निकाल्नमा एउटै कुरा हामी देख्दैछौँ हेर्नुहोस्, आजकल के हुन्छ भने तपाईँले स्वयं आजसम्म यति धेरै पुस्तकहरू प्रकाशन गरिसक्नु भएको छ, तर तपाईँले त बेच्न त सक्नुभएको छैन।
बिक्रीबाट असुविधा छ।
अब हाम्रो के छ आसाममा भन्नुहुन्छ भने कि अब हाम्रा क्रेताहरू पुस्तक किनिदिने मान्छेको यति अभाव भइरहेको छ र अहिले त यो मोबाइल र इन्टरनेटले गर्दाखेरि त अझ यसमा चाहिँ अझ तलपट्टि हामी अधोगतिपट्टि हामी जान्छौँ कि भन्ने एउटा डर भइरहेको छ।
हजुर, धेरै बाधा सृष्टि गरिदिएको छ।
र म आशा गर्दैछु यो एक वर्षभित्रमा मैले कमसेकम पनि 3टा पुस्तकहरू चाहिँ मैले तुरन्तै निकाल्नु पर्नेछ। तर म एउटा कुरा चाहिँ यहाँ भन्न चाहन्छु कि अहिलेसम्म मैले अब सम्पादन चाहिँ मैले धेरै पुस्तकहरू चाहिँ अहिलेसम्म सम्पादन गरिसक्नु। तपाईँहरूलाई कतिपय कुरा थाहा छैन। जस्तो मैले जोनाक भन्ने एउटा त्रिभाषी अब यो मुखपत्र, त्यो चाहिँ अब असमिया, बङ्गाली र हिन्दी, त्यो पनि मैले प्रकाशन गरेको छु।
हजुर
अब अर्को अब तपाईँ ज्ञान प्रवाह भन्ने तपाईँहरू थाहा पाउनुहुन्न यो कुराहरू। मैले देखेँ जब त्यो विद्यालयमा म जब ट्रान्सफर भएर म आएँ, आए पछाडि देखेँ कि त्यहाँ क्लास 8सम्मको छात्र छात्राको लागि एउटा उपयुक्त एउटा साधारण ज्ञानको पुस्तकको अभाव मलाई खट्कियो। जति पनि म देख्थेँ ती साधारण ज्ञानका पुस्तकहरू भारतवर्षलाई केन्द्र गरेर धेरै लेखिएका, आसामका विषयवस्तु बहुत कम्ती भएका त्यस्ता थिए र मैले सोचेँ कि यो दिशामा मैले तुरन्तै गर्नुपर्ने भनेर अब मेरा दोडा सेकेन्ड एडिसन पनि निक्ल्यो, त्यसमा अझ त्यसलाई एनलार्ज गरियो गरेर दोडा एडिसन पाठ्यपुस्तक होइन, ज्ञान प्रवाहको पुस्तकको जेनरल नलेजको सम्पूर्ण त्यहाँ तथ्यहरू दिएर यी दुईटा चाहिँ यो मैले छपाउनु परेन, यो चाहिँ प्रकाशकले नै त्यो दायित्व लिएर छपाए, रोयल्टी म पाइरहेको छु अहिले पनि।
हजुर हजुर, त्यो पाठ्य पुस्तक हो। औ जेनरल नलेजको जिकेर छ।
यस्ता कामहरू पनि म गरिरहेको छु। र सम्पादन तपाईँ जान्नुहुन्छ अन्तिम हाम्रो 2013मा जुन चाहिँ हाम्रो एकीकृत भए पछाडि त्यति परिषदको चाहिँ जुन परिषद पत्र हो र अन्तिम सङ्ख्या यो स्तरीय गतिलो हजुर त्यो पनि मैले नै अब सम्पादन गरेको।
हजुर हजुर, बहुत राम्रो गतिलो एउटा स्तरीय बनेको छ। हजुर, सम्पादन गरेको।
यसरी अब धेरै अब त्यहाँ भानु स्मारिकाहरू पनि गुवाहाटीमा त्यसरी अब सम्पादनहरू भइरहेका छन् र मौलिक पट्टि मलाई प्रयोजन भइरहेको छ।
हजुर
मैले पनि त्यो प्रयोजन
हजुर, बहुत व्यस्त हुनुहुन्छ, हजुरका कृतिहरू निस्काउन्, हामीले हेर्न पर्ने बहुत छ। अब यो युवा वर्ग जुन आउँदैछ, जुन नवप्रजन्म जुन भन्यो, युवा भन्दा पनि नवप्रजन्म हो। यो नवप्रजन्म अहिले अलिकति भड्किएको छ, के गरौँ के गरौँ भइरहेको छ, विदेश पनि गइरहेका छन्। यो युवा नवप्रजन्मलाई के भनाइ छ तपाईँको तिनप्रति, के छ तपाईँको भनाइ युवा प्रजन्मलाई?
होइन। अब एउटै कुरो छ हेर्नुहोस्, हामी विशेष गरी अब हामी साहित्य गर्ने मान्छेहरू, साहित्यिक संस्थाहरू चलाउने मान्छेहरूले अब युवाहरूलाई त हामी एउटै कुरो भन्छौँ कि आफ्नो भाषा साहित्यलाई केही गरेर पनि हामीले जोगाउनु पर्दछ।
हजुर
हामीले सिक्नु पर्दछ। यसमा म सानो एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु।
हजुर।
जब म म्यानमार पुगेँ, हेर्नुहोस्, म्यानमार पुगेँ, मलाई यस्तो लागेको थियो कि म्यानमारमा बसेका त्यहाँका स्थायी हाम्रा नेपाली दाजुभाइहरूले त नेपाली भुलिसकेका होलान् भन्ने जुन एउटा धारणा थियो, तर उहाँ गइसके पछाडि त्यो धारणा गलत रहेछ भन्ने कुरो चाहिँ अब आफूलाई लाग्यो कि उहाँ अब त्यहाँ बसोबास, स्थायी रूपले बसोबास गर्ने हाम्रा नेपालीहरूले बार्मिज ल्याङ्ग्वेजमा चाहिँ आफ्नो छात्र छात्रा, आफ्ना सन्तानहरूले पढ्दा रहेछन्।
हजुर। हजुर।
अङ्ग्रेजी माध्यमका स्कुल पनि कम्ती रहेछन्, बार्मिजमा पढ्नुपर्ने बाध्यता।
पढ्नु पर्ने। हजुर।
अब त्यहाँ कुनै नेपाली पढ्ने कुनै सुविधा त्यहाँ छैन।
छैन।
तर जुन जुन ठाउँमा नेपालीहरूको बसोबास रहेछ त्यो ठाउँको मानिसहरूले एउटा एउटा स्कुल खोलेका रहेछन् र भित्री तौर त्यसको सर्टिफिकेटको कुनै पनि काममा आउँदैन, तर त्यहाँ पढाउनको लागि अरू त के नेपालबाट शिक्षकहरू लगेर उहीँ उहाँहरूलाई पनि बस्ने व्यवस्था मिलाइदिएर उहाँहरूलाई राखेर कम्पलसरी बन्दको दिन
भित्री तवरले। हजुर। आफ्नो भाषा पढ्न लगेर।
आफ्नो भाषा पढ्न, आफ्नो भाषा बचाउन, आफ्नो भाषाको भाषा साहित्य संस्कृतिको जगेडा गर्नको लागि त्यहाँ जुन कार्य भइरहेको छ त्यो देख्दाखेरि हामी आश्चर्यचकित भएका थियौँ। हेर्नुहोस्,
सुन्दैछौँ कुनै धार्मिक अनुष्ठानको आडमा लिए बसेर उहाँहरू माने स्कुल चलाउनुहुन्छ अरे भनेर।
हजुर, हो, साँचो कुरा हो। हामीले जहाँ एउटा स्कुलमा पढाइरहेको बेला हामी त्यो स्कुलभित्र पसेका थियौँ, त्यहाँ छात्र छात्राहरू धेरै थिए। हामीले छेउमा देखेका थियौँ शिवजीको कति सुन्दर मार्बलको मूर्ति राखेर चकचक गर्ने मन्दिर छेउमा प्रतिष्ठा गरिएको थियो। सायद त्यो मन्दिरकै आडमा त्यो सुविधा लिएर नै उहाँहरूले त्यो व्यवस्था, अरू यस्तो एउटा बाइन्डिङमा उहाँको मानिसहरू हुनुहुँदो रहेछ कि हामीले आर्थिक कहाँबाट आउँछ त, यत्रो तपाईँहरूले बनाएको छ, यति राम्रो अब घरहरू छन्, विद्यालय, यो कहाँको के को पैसाले तपाईँहरूले बनाउनु भएको, सरकारबाट केही पाउनुहुन्छ भन्दाखेरि हामी एक पैसा पनि सरकारबाट पाउँदैनौँ, तर हाम्रो वार्षिक अनुदान यहाँ दिनुपर्ने बाध्यता छ, त्यो हाम्रो तोकिएको छ र त्यो माग्न जानु पर्दैन, त्यो ठिक समयमा सबै व्यक्तिले त्यहाँ जम्मा गरिदिन्छन्।
ल्याइदिन्छन् आफै।
र अहिले हाम्रो पुँजीमा लगभग
16 करोड।
16 करोड रुपियाँ जम्मा छ भने, तर 16 करोड भनेको चाहिँ उहाँको 16 करोड भनेको हाम्रो भारतीयमा चाहिँ मोटामोटी 2.5 करोड, त 2.5 करोड पनि ठट्टा कुरो होइन नि।
वाह, 2.5 करोड त 250 लाख।
र अच्छा, अब अर्को कुरो म प्रसङ्गमा यहाँ आउँछु।
ए
अब यता हेर्नुहोस्, आहोमहरूको कुरा। आहोमहरू त 12औं शताब्दीमा असममा आए। उनीहरूले एउटा समयमा आफ्नो भाषा साहित्य संस्कृति सबै भुले, तर आज टाई भाषाको पठन पाठन किन सुरु गर्दैछन्? यहाँ बिहे हुनु पर्दाखेरि पुरोहितको लागि उनीहरू चाहिँ उतापट्टि आफ्ना आफ्नो ठाउँमा जानुपर्ने किन भइरहेको छ? उहाँहरूमा अनुभव भयो अहिले कि हामीले गल्ती गरिरहेका छौँ, आफ्नो भाषा साहित्यलाई त बचाएर राख्नुपर्ने रहेछ, आफ्नो संस्कृतिलाई बचाएर राख्नुपर्ने रहेछ।
एउटा जनचेतना आइसक्यो उनीहरू।
आइसक्यो, उहाँहरूमा पनि आइसक्यो भने म आउने पिँढीलाई चाहिँ म एउटै अनुरोध गर्न चाहन्छु कि यो कुरो होइन कि हो नेपाली पढेर अब सबैलाई चाहिँ अब नियुक्ति दिन सकिन्छ भन्ने कुरो कहिले पनि आउँदैन, त्यो कुरो सोच्नु पनि हुँदैन।
हजुर, स्वावलम्बी पनि हुनु पर्यो आफू।
तर हुनु पर्यो र जेसुकै किन विज्ञान स्ट्रिममा पढेका छन् भने पनि, वाणिज्य स्ट्रिममा पढेका छन् भने पनि, वा यतापट्टि कलामा पढेका छन् भने पनि आफ्नो भाषा साहित्य संस्कृतिलाई हामीले बचाएर राख्नुपर्ने अति प्रयोजन छ र त्यसमा आउने पिँढीहरूले चाहिँ, युवा वर्गहरूले चाहिँ धेरै ध्यान दिनुपर्छ भन्ने हाम्रो आशा छ।
बहुत राम्रो तपाईँको कुरो सुनेर बहुत राम्रो लाग्यो, उहाँको एउटा भयो। अब यो सञ्जीवनी साहित्य गोष्ठी रौता भन्ने हाम्रो एउटा अनुष्ठान छ यहाँ, एउटा बृहत्तर रौताभित्रको अनुष्ठान हो। यसले बृहत्तर भए पनि अहिले बाहिर पुगिसकेको छ, धेरै धेरै गरेको छ। र यो सञ्जीवनी साहित्य गोष्ठीकै ब्यानरमा आज तपाईँको यो अन्तर्वार्ता चलिरहेको छ। यस साहित्य गोष्ठीको बारेमा हजुरको परामर्श के चाहियो?
होइन, मैले त यो सुनेको थिएँ संस्था एउटाले यहाँ काम गर्दैछ र विशेष गरी तपाईँको अगुवाईमा चाहिँ यहाँ धेरै कामहरू भइरहेको छ भन्ने कुरो मैले चाल नपाएको कुरा पनि होइन।
हजुर हजुर
र आज तपाईँबाट मैले जति कुराहरू यहाँ पाएँ, तपाईँले जुन अब विभिन्न विद्वानहरूबाट, साहित्यिकहरूबाट चाहिँ जुन यो रेकर्डिङ गर्ने र यसलाई सङ्कलन गर्ने, कतै प्रचार गर्ने, प्रसार गर्ने जुन कार्यहरू गरिरहनु भएको छ, यो चाहिँ अब तपाईँहरूको यो जुन संस्था हो, यो संस्था यो अति नै यो सराहनीय काम संस्थाले गरिरहेको मलाई लाग्यो। म आशा राख्दछु यो संस्थालाई अझ सक्रिय पार्नुहोस्, अझ सक्रिय पारेर अब यसलाई अरू अरू कामहरू पनि, यसको उपरान्त पनि अरू अरू धेरै कामहरू छन्, तपाईँले भनि पनि सक्नुभएको छ, यसले विभिन्न दिवसहरू पनि पालन गरिरहेको छ र गर्दै जाओस्, यसको उत्तरोत्तर प्रगति हुँदै जाओस्, म त्यही कामना गर्दछु।
हजुर हजुर, तपाईँलाई धन्यवाद। धेरै आशा गरेको थिएँ हजुरलाई भेटघाट गर्ने, यसपालि हामीले तपाईँ हजुरले पायौँ पनि र केही बेर अल्मलायौँ तपाईँलाई र तपाईँलाई फेरि पनि भेट्ने आशाले आजलाई यतिमै। नमस्कार।
हजुर, नमस्कार, नमस्कार।
नमस्कार।